हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, जुन आजको गोरखापत्र 2078 भाद्र 9 बुधबारको पत्रिकाबाट लिएको हो र यो लोकसेवा र सम्पूर्ण ब्याङ्किङ एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ र यदि तपाईलाई पहिला राखिएको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर सम्बन्धी जानकारी लिनु मन छ भने भिडियो लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यसलाई पनि हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला, जसले तपाईँको फर्स्ट पेपरमा एकदमै सजिलो गर्दछ। ल आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 भदौ 1 गते। र यसको सम्पूर्ण डिटेल्सको लागि भिडियो पज गरेर हेर्नुहोला। प्रश्न नम्बर 2, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? यसको उत्तर रहेको छ अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2077 मङ्सिर 4 गतेदेखि। 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर DR Upadhyay. प्रश्न नम्बर 5, विक्रमसम्म 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? यसको उत्तर रहेको छ लालबन्दी नगरपालिका सर्लाही। प्रश्न नम्बर 6, गैर आवासीय नेपाली संघको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 कार्तिक 6 देखि 8 गतेसम्म काठमाडौँमा। नेपाल सरकारले विदेशमा रहेका नेपालीको सिप, ज्ञान, पुँजी, प्रविधि सञ्चालन एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्दछन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्दछ। प्रश्न नम्बर 7, कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य संगठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? यसको उत्तर रहेको छ इन्टरलेउकिन 6 र IL-6। WHO ले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको हो। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको छ। प्रश्न नम्बर 8, वर्ल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। प्रश्न नम्बर 9, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 वैशाख 11 गते। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तला रहेको 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बारदली एवं 22औं तलामा शिवलिङ्ग रहेको छ। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका हुन् भने धरहराको पुरानो नाम मिनार रहेको थियो। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रमसम्म 2075 पुस 12 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको र धरहरा निर्माणका लागि विक्रमसम्म 2072 फागुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो। प्रश्न नम्बर 10, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? यसको उत्तर रहेको छ समृद्धिका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको। नेपालमा सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल र गोरखापत्र रहेका छन्। प्रश्न नम्बर 11, देशमा सबैभन्दा पहिलो स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? यसको उत्तर रहेको छ सिमरहवा रूपन्देही। यसको उद्घाटन विक्रमसम्म 2078 जेठ 30 मा भएको र यस प्लान्टमा दैनिक 60 मेट्रिक अक्सिजन उत्पादन हुने।
प्रश्न नम्बर 12, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? यसको उत्तर रहेको छ कल्पना शर्मा। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा। सन् 2021 को नारा संकेत समयको क्षयरोगको अन्त्य, the clock is ticking. प्रश्न नम्बर 14, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16मा। विक्रमसम्म 2078 जेठ 16मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रमसम्म 2063 जेठ 16मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको हो। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बुवा मध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानूनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको थियो। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2078-69 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? यसको उत्तर रहेको छ रु 4000। आर्थिक वर्ष 2076-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्ध वृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो। प्रश्न नम्बर 16, साहित्यकार डाक्टर वानिरा गिरीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 जेठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शताब्दी शान्तनु उपन्यास, एउटा अर्को जङ्ग बहादुर कविता संग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। प्रश्न नम्बर 17, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोन भन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 साउन 28मा। प्रश्न नम्बर 18, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5 देखि। साउदी अरबद्वारा 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। प्रश्न नम्बर 19, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? यसको उत्तर रहेको छ 4, बेलायत, अमेरिका, भारत र फ्रान्स। प्रश्न नम्बर 20, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? यसको उत्तर रहेको छ चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको र होटलको उचाइ 632 मिटर रहेको छ। प्रश्न नम्बर 21, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? यसको उत्तर रहेको छ सिरिया। प्रश्न नम्बर 22, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23मा। प्रश्न नम्बर 23, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2075 फागुन 11 गतेदेखि। प्रश्न नम्बर 25, कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2077 माघ 7 गते। प्रश्न नम्बर 26, जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2077 असोज 3 गते दुईवटा रेलबाट सेवा सञ्चालन भइरहेको। प्रश्न नम्बर 27, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? यसको उत्तर रहेको छ इलाम। अनावरण विक्रमसम्म 2077 मङ्सिर 25मा। 28, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? यसको उत्तर रहेको छ सन् 2021। प्रश्न नम्बर 29, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र बास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकीको स्थापना कहिले गरिएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2077 वैशाख 31मा। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, लिच्छवी कालमा राजस्व सङ्कलन जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ कुथेर अधिकरण। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै सूचनामूलक र महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।